नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। आजको स्टार टाइम्समा हामी व्यावसायिक क्षेत्रसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्नेछौँ। अहिले पछिल्लो समय हेर्ने हो भने व्यवसाय क्षेत्र उद्योग धन्दा निकै धराशायी बन्दै गइरहेको भन्ने जुन चर्चा छ र व्यवसायीहरूले पनि त्यो महसुस गरिरहेका छन्, जो देखिरहेको छ। अहिले यस्तो अवस्थामा घरेलु तथा साना उद्योगहरू चाहिँ कसरी सञ्चालन भइरहेको छ, समस्याहरू के के छन्, यो आर्थिक मन्दी जो देखिएको छ यसमा उद्योग चलाउनलाई कतिको कठिन देखिरहेको छ, आज हामी विशेष गरेर यिनै विषयमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष हुनुहुन्छ उमेश प्रसाद सिंह। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै छु।
अब सुरुवातमा मैले यहाँलाई प्रश्न गर्न चाहेँ, अहिले मन्दी छ, जताततै आर्थिक मन्दीको चर्चाहरू छ होइन, आफ्नो देशमा नभएर विश्वभरि नै आर्थिक मन्दीको चर्चा भइरहँदाखेरि अब ठुलो उद्योगहरू त यसै पनि मारमा परेका छन्, तर साना उद्योगहरूको समस्या के छ, यसरी यो मन्दीमा कसरी सञ्चालन भइरहेका छन्, त्यसबाट जाउँ सर।
धन्यवाद। यहाँले एकदमै शानदार हाम्रो जो अहिलेको जुन जल्दो बल्दो समस्या छ त्यसलाई एकदम उसमा राखेर यहाँले राख्नुभएको कुरामा विश्व आर्थिक मन्दीमा छँदैछ, तर हाम्रो नेपाल कस्तो छ भने विश्वबाट पनि अलिकति फरक किसिमको मतलब यो नेपाल देश हो। यसको परिप्रेक्ष्यमा मतलब कुरा गर्नु खोज्दाखेरि कस्तो छ भने लघु घरेलु साना उद्योगीहरू विगत 3 वर्षदेखि अहिले ठुलो मारमा छन्। पहिले भुइँचालो आयो, त्यसपछि मतलब भुइँचालोको मार हामीले खेपिरहेका थियौँ, त्यसपछि कोभिड आयो। कोभिड पछि मतलब अब हामी के गर्यौँ भने रुस र युक्रेनको युद्ध देखाएर मतलब एकैचोटि सुरु गरिदियो नेपाल सरकारले मतलब विभिन्न किसिमका मतलब आर्थिक ब्याज दरहरू मतलब बढाउने उ गर्ने मतलब भनेर मतलब यो ब्याङ्क तथा वित्तीय संस्थाले गरेको मनमानीको कारणले अझ हामी धाराशायी अवस्थामा छौँ, जो कि अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने यस्तो किसिमको मतलब लघु घरेलु साना उद्योगीहरूलाई प्रोत्साहन गर्नुपर्ने सट्टामा अलिक कस्ने, बढीभन्दा बढी लोन के अरे मतलब कर लिने, जो लोन लिएको छ त्यसलाई मतलब बढीभन्दा बढी चेप्ने, सिङ्गल डिजिटमा लिएको लोनलाई डबल डिजिटमा मतलब त्यसको डबल डबल गरेर लिने, यी कुराहरूले गर्दाखेरि हामी अझ मारमा छौँ र अधिकांश उद्योगहरू बन्द भइसकेका छन्, अब बन्द हुने क्रममा छ। लगभग लगभग 30 देखि 40% उद्योगहरू बन्द भइसकेका छन्, होइन?
यति धेरै प्रतिशतमा बन्द भइसकेका छन् होइन?
हजुर हजुर, हो।
यो त एकदमै ठुलो समस्या हो होइन एउटा राष्ट्रको लागि। विशेष गरेर हेर्ने हो भने लोनको समस्या यहाँ मुख्य नै देखिन्छ अहिले होइन। त्यसपछि लोन लिएर व्यवसाय गर्यो, त्यसपछि व्यवसाय चाहिँ सफल हुन सक्दैन अहिलेको यो मन्दी जो छ होइन। अब लोनको कुरामा चाहिँ ठुलो उद्योगी व्यवसायीहरूलाई चाहिँ सजिलै लोन पाइन्छ र सानातिना उद्योगी व्यवसायीहरूलाई चाहिँ अलिकति समस्या छ भनिन्छ। अहिले त लोन दिएको अवस्था पनि छैन, यसरी कसरी के भइरहेछ त्यो?
म यहाँलाई के भनौँ भने देशमा केही ठुला उद्योगीहरूको वर्चस्व छ। अब जसले चाकरी गर्न सक्छ, जसले मतलब भेटी चढाउन सक्छ, त्यस्ता उद्योगीहरूको अलिकता मतलब वर्चस्व छ। हामी साना उद्योगीहरूको कस्तो छ भने हामी नामले नै साना उद्योगी छौँ भने 5 लाख रुपियाँसम्म मतलब हामी लोन लिन जाँदाखेरि त हामीलाई मतलब 2 महिना 3 महिना हामी धाउनुपर्छ, होइन? हाम्रो अवस्था कस्तो छ भने हामीले त्यसमा कमिसन दिन सक्ने अवस्था छैन हाम्रो। उहाँहरूको फिक्स रहन्छ, ठुला उद्योगीहरूको मतलब एकदम फिक्स हुन्छ।
यति कमिसन भनेर।
त्यसैले उनीहरूलाई कार्पेट बिछाएर मतलब ब्याङ्क तथा वित्तीय संस्थाहरूले कार्पेट बिछाएर मतलब रेड कार्पेटमा मतलब उहाँहरूलाई स्वागत गर्नुहुन्छ। हामी गएपछि मुख यसरी बाङ्गो गर्ने, यसो गर्ने भन्ने मतलब यी ब्याङ्कहरूको, ब्याङ्क तथा वित्तीय संस्थाहरूको मान्छे बाध्य भएर के गर्छ भने सहकारीतिर जान्छन् र सहकारीले पनि यति गलत गरेको छ जसको कुनै त्यसको सीमा छैन। अनि त्योभन्दा बाहेक अनि मान्छे कहाँ ठोकिन्थ्यो भने त्यो मिटर ब्याजी, अहिले मिटर ब्याजी भनेर भनिएको छ तर गाउँ फर्स्ट छ।
त्यहाँ गएर फस्छ मान्छे।
यी सबै जति पनि मतलब मैले यहाँलाई भने यसको मुख दर्शकको रूपमा सरकार छ र राष्ट्र ब्याङ्क पनि मुख दर्शकको रूपमा छ। र राष्ट्र ब्याङ्क के भन्छ भने मतलब यिनीहरू हाम्रो काबुभन्दा बाहिरको कुरा हो भनेर भन्छन्। तर के छ भने हामी एकातिर उद्योग सञ्चालन गर्नको लागि कुनै न कुनै हिसाबले पनि हामीलाई आर्थिक सपोर्टको जरुरत पर्छ। मैले यहाँलाई भन्नै पर्छ, म विभिन्न मतलब प्लेटफर्मबाट म लघु घरेलु साना उद्योगीहरूको प्रतिनिधित्व गरिरहेको संस्थाको अध्यक्षको हैसियतले भन्नुपर्छ, सरकारले यस्तै बेलामा हो लघु घरेलु साना उद्योगीलाई सहयोग गर्ने। सरकारले सहयोग गर्नको सट्टा आफै आपसमा नै रुमलिएर मतलब राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको दुवैको मतलब घोचाघोचमा हामी चाहिँ पिसिएका छौँ।
पिसिएका छौँ।
तपाईँलाई मैले भन्नुपर्छ, हामीले सरकारलाई कन्भिन्स गऱ्यौँ, सरकारलाई बुझायौँ कि लघु घरेलु साना उद्योगीहरू कति मारमा छन्। तपाईँलाई कोभिडको बेलामा सबैभन्दा बढी सहयोग हामीले गऱ्यौँ। ठुला उद्योगहरूले ताला एउटा तालचा लाए र चल्दिए, उनीहरूसँग कुनै राष्ट्रको कुनै त्यस्तो ल्याबिलिटिज देखिएन त्यति बेला। त्यति बेला सरकारले बुझ्नुपर्ने थियो कि लघु घरेलु साना उद्योगबाट उत्पादित वस्तु यदि हामीले बजारमा ल्याइदिएन भने भोकमरी हुन्थ्यो त्यति बेला। मैले यहाँलाई भन्नै पर्छ, हामीले मतलब बाटो हिँड्ने बटुवादेखि लिएर प्रहरी समेतलाई हामीले पानी खुवाएर, खाना खुवाएर, जो बिखर्ची छन् त्यसको खर्च छैन तिनीहरूलाई हामीले ठाउँसम्म पुर्याउने काम गऱ्यौँ त्यति बेला। र ठाउँ ठाउँमा हाम्रा उद्योगीहरूलाई, हाम्रा सङ्गठनका साथीहरूलाई, ती साथीहरूलाई सहयोग गर्नुहोस् भनेर हामीले सहयोग गऱ्यौँ। त्यो सरकारको नजरमा थियो मलाई लाग्छ, तर राष्ट्र ब्याङ्कको नजरमा त्यो आएन, देखिएन।
त्यो देखिएन।
सरकारले के गर्यो भने हरेक वर्षको मतलब नीति कार्यक्रममा होइन लघु घरेलु साना उद्योगले राम्रो काम गरेको हुनाले सम्बोधन गर्यो। त्यसमा बजेटमा पनि ठाउँ ठाउँमा सम्बोधन गरेको, 10 ठाउँमा अर्थमन्त्रीजीले बजेट वक्तव्य पढिराख्दाखेरि 10 ठाउँमा मतलब लघु घरेलु साना उद्योगलाई प्रवर्धन गर्नुपर्ने, यिनीहरूको लागि यो सुविधा दिनुपर्ने, यो सुविधा दिनुपर्ने भनेर 10 ठाउँमा छ।
बजेटमा छ तर कार्यान्वयनमा छैन।
बजेटमा छ, बजेट पनि त्यसको निर्धारण गरिएको छ, तर कार्यान्वयन पक्ष यति फितलो छ कि मतलब हामीलाई मतलब अहिले मैले भनिहालेँ कि हाम्रो उद्योग बन्द गर्नुपर्ने अवस्था छ। कति पोजिटिभ कुरा हो, कति नेगेटिभ कुरा, यसैबाट मूल्याङ्कन गर्नु।
जस्तो बजेटमा छुट्याइन्छ नि लघु घरेलु तथा साना उद्योगलाई यो यो भनेर अब सेवा सुविधाहरू लगायतका, त्यो फ्रिज भएरै जाने हो होइन?
मलाई
अब कार्यान्वयन नै नभएपछि त होइन कतिसम्म कार्यान्वयन हुन्छ?
हामीले 4 वर्षदेखि मतलब स्टार्टअपको बारेमा, अन the जब ट्रेनिङको बारेमा हामीले सरकारलाई कन्भिन्स गर्दै थियौँ, सरकारलाई आफ्नो कुरा माग राख्दै थियौँ। 4 वर्षदेखि कन्टिन्यू त्यसको मतलब बजेट सरकारले मतलब बजेट उसमा राखेको छ, तर फ्रिज भएर गयो। अन the जब ट्रेनिङको लागि पनि हामीले यसपालि नै हामीले मात्र मतलब सुरु गरेको छौँ। 4 वर्षदेखिको बजेट हरेक वर्ष कन्टिन्यू फ्रिज भएर जान्छ, तर के छ भने त्यसको कार्यान्वयन पक्ष मतलब एकदम फितलो छ। कार्यविधि बनाउन अहिलेसम्म कार्यविधि बन्न सकेको थिएन, अब बल्ल बल्ल त्यो स्टार्टअपको कार्यविधि बनिरहेको छ। एकातर्फ तपाईँलाई अन्तर्राष्ट्रिय हवाई अड्डामा जानुहुन्छ भने दैनिक रूपमा 2000 देखि 4000 मान्छे विदेशी आइरहेको छ। अर्कोतिर हामीसँग दक्ष जनशक्तिको अभाव छ। हामी दक्ष जनशक्तिको अभावमा हामीले के गर्छौँ, विदेशबाट मतलब दक्ष जनशक्ति मगाएर आफ्नो उद्योग कल कारखाना चलाए।
जबकि मूल्य महँगो पर्न जान्छ।
सरकारलाई त्यो कुरा मतलब ज्ञात नै छैन। सरकारले अहिले रेमिटान्स आइरहेको देखेर सरकारले के बुझिरहेको छ भने रेमिटान्स त मतलब मनज्ञ आइरहेको छ, तर जति रेमिटान्स आइरहेछ त्यसको ठिक 10 टाइम्स बढी मतलब तपाईँको विदेशी नै हाम्रो क्रम छ, पैसा बाहिरिरहेको छ।
पैसा बाहिरी रहेको छ।
तपाईँलाई भनौँ म अहिले हामीले इँटा भट्टा चलाउँछौँ, इँटा भट्टामा जम्मै विदेशी नागरिक छन्। अहिले जति पनि गार्मेन्ट्स छन् जम्मै विदेशी नागरिक छन्। जति पनि मतलब सुन चाँदी पसलमा हेर्नुहुन्छ जम्मै विदेशी नागरिक छन्। त्यो बार्बरको पसलमा हेर्नुहुन्छ भने जम्मै विदेशी नागरिक छन्। हामीले यी कुराहरूलाई मतलब दृष्टिगत गरिकन नेपालमा अन the जब ट्रेनिङको अवधारणा ल्यायौँ र हामीले अन्तर्राष्ट्रिय सहयोग आइएलओको मार्फतबाट हामीले विभिन्न 10वटा जिल्लामा यो कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यो कार्यक्रम सक्सेसफुल भयो भनेर सरकारलाई हामीले त्यसको नमुनाको रूपमा देखायौँ। हामीले नेपाली दाजुभाइहरूलाई नै जब दिनुपर्छ, त्यो जब त्यसै मान्दैन, किनभने यहाँ त मतलब बानी कस्तो छ भने मान्छेले आइए पढ्ने बित्तिकै मतलब विदेशको ऊ चाहिन्छ
सपना देख्न थाल्छ।
र नपढेका साथीहरूले पनि ओहो फलाना त विदेश गएर यस्तो महल बनाइसक्यो, म यहाँ गाउँमा बसेर के गर्ने भनेर उसले पनि मतलब विदेशको पासपोर्ट बनाउन सुरु गरिदियो।
साउदी भए पनि जाउँ।
त्यहाँ गएर मतलब लास किन नआओस् होइन, 40-50 डिग्री सेल्सियसको मतलब तापक्रममा काम किन नगर्नु परोस्।
तर उनीहरूलाई रोक्ने वातावरण पनि त छैन, त्यो त राज्यकै कमजोरी हुन आउँछ होइन?
होइन, म यसलाई के जोड्न चाहन्छु भने हामीले रोक्ने उपायहरू सरकारलाई दियौँ, र सरकार यसपालि अलिकति मलाई लाग्छ कि एक स्टेप अगाडि बढेको जस्तो देखिन्छ। हामीले स्टार्टअपको पनि अघि मैले भनिहालेँ, त्यसको कार्यविधि अब बन्दैछ। अन the जब ट्रेनिङको पनि मतलब कार्यस्थलमा आधारित तालिमको पनि हामीले अस्ति मतलब नेपाल सरकार उद्योग मन्त्रालय अन्तर्गत लघु घरेलु साना उद्योग प्रवर्धन केन्द्र छ, त्यसले मतलब एउटा सूचना पनि निकाल्यो र प्रविधिको पनि अहिले हामी एक खुड्किलो अगाडि बढ्दैछौँ जस्तो लागिरहेको छ। अब त्यसको इम्प्याक्ट कति पर्छ, हाम्रो नेपाली दाजुभाइहरूले कति त्यसलाई ग्रहण गर्न सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो प्रयास के छ भने नेपाली दाजुभाइहरू नेपालमा नै बसुन्, हामीले विदेशी नागरिकसँग काम गराउनु नपरोस् भन्ने हाम्रो चाहना छ। र त्यसमा हामी सरकारलाई त कन्भिन्स गऱ्यौँ गऱ्यौँ, तर नेपाली दाजुभाइहरूलाई कति हामीले कन्भिन्स गर्न सक्छौँ त्यो हाम्रो
भनेपछि अहिलेको मुख्य समस्या भनेको साना तथा घरेलु उद्योगमा दक्ष जनशक्तिको चाहिँ अभाव देखिन्छ होइन, त्यो समस्या छ।
दुइटै कुराको अभाव छ। एउटा त के छ भने अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहुन्छ भने लघु घरेलु साना उद्योगीलाई नेपाल सरकारले त्यो देशको सरकारले सिड मनीको रूपमा 25 लाख, 50 लाख, 1 करोड जस्तो उद्योग छ त्यस्तो सिड मनीको रूपमा दिन्छ, रिफन्डेबल होइन, नन रिफन्डेबल। यो तपाईँ उद्योग प्रवर्धनको लागि यो नेपाल सरकार चाहे त्यो देशको सरकारले त्यसलाई फन्डिङ गर्ने हो र फन्डिङ भइसकेपछि मतलब त्यो आफ्नो स्ट्रेन्थन उसले के गर्छ, दुईटा काम गर्छ। एउटा त उद्योग प्रवर्धन भयो, उद्योग प्रवर्धन हुने बित्तिकै म्यान पावर चाहिन्छ, त्यो देशको मेन पावर पनि त्यसमा लाग्ने भयो र प्रोडक्सन भएपछि सरकारलाई मतलब राजस्व पनि आउँछ होइन। यो कुनै न कुनै हिसाबले सरकार बेनिफिटमै हुनु थियो, तर यो नेपालमा त्यस्तो कन्सेप्ट नै छैन। कन्सेप्ट के छ, बढीभन्दा बढी कर कसरी लिने हो, चाहे त्यो स्थानीय निकाय हो, चाहे प्रदेश सरकार हो, चाहे केन्द्रीय सरकार हो। कर एक दिन ढिलो हुने बित्तिकै 300% जरिवाना गरिन्छ। यो देश कस्तो देश हो यो? हामी एक त कोभिडबाट थलिएको नागरिक उद्योगीलाई कमसेकम यस्तो बेलामा मलहम लाउनु पर्ने सट्टामा 300% जरिवाना।
थोरै लगानीमा गरेको हुन्छ नि त होइन, त्यो त अब साना उद्योगीहरू भनेको त अलिकति त्यसलाई ठुलो उद्योगीहरूलाई जति कसे पनि होइन, अलिकति साना उद्योगीहरूलाई त राहत दिनुपर्ने हो, तर त्यो छैन, त्यो देखिएन छैन,
हामी त्यो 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 देखिएको छैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि
झन् बढी च्यापिएको छ होइन।
अलिकति मतलब के छ भने हामीले के भन्यौँ भने लघु घरेलु साना उद्योगीलाई ब्याङ्क रेट पनि मतलब छुट्टै हुनुपर्छ।
अह
त्यो हामीले भनिराख्दा अलिकति अलिकति यसपालि चाहिँ मतलब त्यो बेस रेटमा उ गरेको छ। तर के छ भने विगतका वर्षहरूमा महिला दिदीबहिनीहरूलाई पनि हामीले मतलब रोजगारमूलक कार्यक्रममा ल्याउन खोजेको थियो। एक वर्ष जति मतलब त्यो मात्र भयो, त्यो हामीले सहुलियत कर्जा हामीले मतलब नेपाल सरकारलाई कन्भिन्स गऱ्यौँ। हामी बढीभन्दा बढी महिला दिदीबहिनीहरू पढे लेखेका छन् तर घरमा बसेर के काम गर्न सकेको छैन आर्थिक अभावमा, तिनीहरूलाई पनि रोजगारमूलक कार्यक्रममा ल्याउँ, के कोही रोजगार दिउँ। रोजगार लिनका लागि उनीसँग पैसा छैन, आर्थिक अभावले के पनि हुँदैन। त्यो कार्यक्रम गरियो, एक वर्षमै त्यो कार्यक्रम मतलब धाराशाही बनाइदियो।
अह त्यो बजेटकै अभाव।
त्यो धाराशाही बनाउनुको होइन, बजेटको होइन, त्यो गलत नीतिको अभाव। गलत नीति राष्ट्र ब्याङ्कले जुन अघिल्लो आर्थिक वर्षमा दिएको डाटा अनुसार 84,350 जना महिला दिदीबहिनीहरूलाई बिना सहुलियत कर्जा दिएको छ तर राष्ट्र ब्याङ्कको।
अह राष्ट्र ब्याङ्कको डाटा यो छ। अह
तर हामीले एक्चुअल उद्योगी त्यसमा उत्पादनमूलक उद्योगी मतलब महिला दिदीबहिनीहरू हामीले त्यसमा मतलब 50% पनि मतलब पाएका छैन। त्यो गलत दुरुपयोग भयो, दुरुपयोग भयो होइन, गलत उसमा लाग्यो।
दुरुपयोग भयो। अह
अब गलत कसरी भयो त्यो पनि म भन्न चाहन्छु। हामीले त यत्रो मेहनत गरेर कोभिडको बेलामा अर्थ मन्त्रालय धायौँ, राष्ट्रिय योजना आयोग धायौँ, उद्योग मन्त्रालय, नेपाल सरकारको सबै सबै निकायमा धाउँदा धाउँदा यो हामीले पास गर्न लगायौँ। तर त्यसको परिणाम के भयो भने त्यसको दुरुपयोग, जसरी म तपाईँको यहाँ मलाई यस टेलिभिजनमा इन्टरभ्यू दिनको लागि बोलाउनु भएको छ, मैले यहाँ तपाईँको के के गलत काम हुन्छ भनेर कुरा म दुरुपयोग तपाईँले गर्न खोज्यो भने, म गर्न चाहने हो भने म गर्न सक्छु कि केही न केही, किनभने केही न केही कुरा तपाईँले राम्रो गर्नुभएको छ, नराम्रो गर्नु यहाँ फाइन्डिङ भइहाल्छ। तर राष्ट्र ब्याङ्कका मतलब निर्देशनलाई ब्याङ्क तथा वित्तीय संस्थालाई 10वटा एउटा ब्याङ्कबाट एउटा शाखाबाट 10 जना महिलालाई कमसेकम लोन दिनुपर्छ भनेर त्यस्तो किसिमको त्यसमा निर्देशन छ। विदेशबाट फर्केर आएका दाजुभाइ दिदीबहिनी जोसुकैलाई पनि 10 लाख रुपियाँसम्म दिनुपर्छ, उसको पासपोर्ट देखाइसकेपछि। नौ किसिमका यस्ता सहुलियत कर्जा थिए। तर ब्याङ्कका म्यानेजरहरूले, ब्याङ्कका शाखाका म्यानेजरहरूले के गरे भने आफ्ना आफन्तहरूलाई बोलाएर गलत उद्योग दर्ता गराएर 15-15 लाख रुपियाँ लिए र त्यो पैसा लिएर कसैले सुन चाँदी किने, कसैले सहकारीमा राखे।
अह अह
सहकारीको सञ्चालकले के गर्यो भने त्यो पैसा बढीभन्दा बढी धेरै पैसा आयो र जग्गामा ल्यान्डिङमा मतलब उनीहरूले लगानी लगाए। अहिले सहकारीको अवस्था हेर्नुहोस् कस्तो छ, पैसा पनि फिर्ता आएन, दुरुपयोग भयो नि त्यो पैसा। उद्योगी जसले आफ्नो उद्योगमा लगाए उसले दुई पैसा कमाएको पनि छ, मान्छेलाई पनि पालेका छौँ।
कमाएको पनि छ। अह उहुँ,
हामी 38देखि 40 लाख मान्छे हामीले रोजगारी दिइरहेछौँ होइन, जोड्ने हो भने 32 लाख त हाम्रो मतलब पर्मानेन्ट जस्तो छ हाम्रो।
उहुँ,
त्यसमा अझ थपिने थियो, तर यो थपिनेको सट्टा के भयो भने
उहुँ। एउटा राम्रो योजना ल्याउनु भएको हो तपाईँहरूले, होइन? राम्रो योजना हो नि यो, बिना धितो 15 लाख भन्नुभयो होइन, विशेष गरेर महिलाहरूका लागि, तर यो दुरुपयोग भयो,
हो हो महिलाहरूको दुरुपयोग। अब त्यसलाई यसपालि राष्ट्र ब्याङ्कले के गर्यो भने त्यसलाई सहुलियत कर्जा नै हटाइदियो।
हटाइदियो।
उसको मौद्रिक नीतिमा सहुलियत कर्जा भनेर मतलब कतै सम्बोधनै गरेको छ।
तर यो दुरुपयोग कहाँबाट, राष्ट्र ब्याङ्कबाटै भयो,
ब्याङ्कहरूबाट भएको राष्ट्र ब्याङ्कले अनुगमन गर्नुपर्छ।
ब्याङ्कहरूबाट भयो? गर्नु पर्थ्यो। र राष्ट्र ब्याङ्कले यो पनि भन्नु पर्थ्यो कि जस्तो लघु घरेलु उद्योग, साना उद्योगबाट चाहिँ विशेष गरेर उसको सिफारिसमा आधारित भएर भनेर त्यो राखिदिनु पर्थ्यो।
हामीले पटक पटक भनेको थियो, हामीले त्यस्तो सिफारिस गरेर 7वटा ब्याङ्कसँग एमयु पनि गऱ्यौँ।
अह
हामीले एमयु गरेका व्यक्तिलाई 50% लोन दियो, तर 75 एबभ मतलब हामीले सिफारिस गर्यो, हामीले मान्ने 500 जनालाई दियो, त्यसमा 250 जनालाई दिएको छ। त्यो हामीभन्दा बाहेक बढीभन्दा बढी बाहिरको लोन, बाहिरको जस्तो म ब्याङ्क म्यानेजर छु, मेरो कोही नजिकको रिलेसनमा कोही हुनुहुन्छ महिला दिदीबहिनीहरू, त्यहाँ घरेलु कार्यालयमा मतलब गएर दर्ता गरायो एउटा उद्योग, अनि 15 लाख रुपियाँ बिना धितो कर्जा लियो अनि गइहाल्यो होइन।
बढी बाहिर गयो।
त्यो उद्योग
उद्योग दर्ता गर्नलाई चाहिँ कति जति रकम चाहिन्छ, के छ? साना उद्योगहरू दर्ता 12,000, 12,000 लगानी गर्यो होइन, 15 लाख पायो।
12,000 25 लाखसम्म होइन, त्योभन्दा पनि कममा गरे पनि 7,000मा पनि हुन्छ, 1,250मा पनि हुन्छ। त्यो त प्रकृति हेरेर त्यति लगानी लगायो, अब 15 लाख रुपियाँ लियो, आफ्नो हिँडिदियो। तर के छ भने सफरमा को पर्यो? उद्योगी।
उद्योगी
जसले उद्योग गर्न चाहन्छ उसको पैसाको अभावमा उसले उद्योग गर्न सकेको छैन, मारमा पर्यो।
मारमा त उनीहरू पर्यो।
यो सरकारको गलत नीति भनेर हामीले मतलब पटक पटक सरकारलाई घोचकाचायौँ, एउटा अनुगमन गरौँ, यो गलत भइरहेको छ। हाम्रा सिफारिसमा त्यहाँ ब्याङ्कमा धाएको धाए छ, उसले पाएको छैन। गलत मान्छे आउँछ तुरन्त 10 मिनटमा उसको सबै काम मिल्छ, किनभने ब्याङ्क त पनि मिलेको हुन्छ उसको, हाम्रा उद्योगीसँग त ब्याङ्क मिलेको हुँदैन। त्यो कारणले अलिकता मारमा पऱ्यौँ भनेर हामीले राष्ट्र ब्याङ्कलाई पनि भन्यौँ, समिति पनि गठन गर्ने निर्णय पनि भयो, तर निर्णय कार्यान्वयन भएन। समग्रमा हेर्ने हो भने अहिले देशको आर्थिक अवस्था जर्जर अवस्था छ। भयभरको पैसा 10वटा 12वटा मतलब ठुला घरानाहरूमा छन्, सीमित छ।
सीमित छ, 10-12 घरानामा मात्रै सीमित छ।
त्यो पैसा मतलब बजारमा आएको छैन, बजारमा आर्थिक मन्दी छ। तपाईँले प्रत्येक 5वटा 7वटा सटरमा एउटा सटर बन्द भएको देखिनुहुन्छ। उद्योगहरू बन्द भइरहेको छ, कन्टिन्यू बन्द भइरहेको अवस्थामा नेपाल सरकार यस्तो अवस्थामा मूक दर्शक रूपमा बस्नु यो चाहिँ कतै राम्रो लागेन।
जस्तो तपाईँले यो मन्दीले गर्दा अथवा विभिन्न समस्याले गर्दा 40% भन्दा धेरै साना उद्योगहरू चाहिँ बन्द भएको भन्नु भएन, यो बिचमा चाहिँ अरू नयाँ थपिएको त्यस्तो छ कि छैन, के छ? थपिने क्रम छ कि छैन?
होइन, थपिने क्रममा त के छ भने थप्नु पर्ने मतलब सबभन्दा पहिले त आर्थिक चाहिन्छ नि। ब्याङ्कहरूको लगानी अहिले तपाईँको डाटा हेर्नुहुन्छ भने जति पनि ब्याङ्कका लगानी छ, अस्ति मात्रै मतलब राष्ट्र ब्याङ्कको तेस्रो चौमासिको ऊ आएको छ मतलब समीक्षा, त्यसको मूल्याङ्कन यसो गरौँ, लोन कता गएको छ, लघु घरेलु साना उद्योगीमा कति पर्सेन्ट लोन गयो र ठुला उद्योगीमा अहिले पनि ब्याङ्कले लोन लगाइरहेको छ।
अह
हामीले लोन माग्दाखेरि जहाँ पाउँदैन। म ज्वलन्त उदाहरण देख्छु, हिजो मात्र एकजना हामीले उद्योगी गाई पालनको लागि मतलब ऊ विदेशबाट फर्केर आएका छन् र गाई पालनका लागि हामीले मतलब एउटा ब्याङ्कमा सिफारिस गऱ्यौँ। त्योभन्दा पहिले पनि मैले सिफारिस गरेको थिएँ। त्यो व्यक्ति विदेशबाट आएको छ, एकदम इनर्जेटिक हुनुहुन्छ र गाई पालनको अनुभव छ उसँग, डेरीको अनुभव छ, त त्यस्तालाई प्रोत्साहन गर्नुपर्छ भनेर पठाएको। अब अहिले चाहिँ हुँदैन भनेर पठाइदियो, जबकि अलरेडी त्यो पैसा ब्याङ्कमा छँदैछ, थुपारिएको छ र त पैसा मतलब 2 महिनादेखि उसलाई मतलब घुमाइरहेको छ, अहिलेसम्म पाएको छैन। भनेको मतलब त्यही यदि ठुला उद्योगी भएको भए अहिले पनि पाइरहेको छ। कुन ठुला उद्योगीको काम रोक्का भएको छ? त्यो ब्याङ्कका मतलब जुन लगानी छ त्यसैबाट देखिरहेको छ नि। हामी चाहन्छौँ यस्तो कुरालाई हामी चिर्दै जान पर्छ भनेर। हामी ब्ल्याकलिस्टेडवाला मान्छे पनि होइनौँ।
अह।
हामी उद्योगीहरू ठुला घरानाहरूले कसले के गरेको छ त्यो कुरा पनि भन्न चाहँदैन, तर लघु घरेलु साना उद्योगीहरू पक्कै पनि इमान्दार हो भन्ने कुरा मतलब मलाई लाग्छ। किनभने म त्यो छात्र संस्थाको अध्यक्षको हैसियतले नेपालमा रहेका लघु घरेलु साना उद्योगीहरूको मार्कालाई हामीले बुझेको छु नजिकबाट। हाम्रा दुई दिन हाम्रा उद्योगीहरूले पैसा बुझाउन सकेन भने मतलब उसको के छ भने कालो सूचीमा जान्छ, ब्याङ्कबाट लिलाम गर्छ। त्यसको कारणले हाम्रा उद्योगीहरू
अलिकति हेर्ने दृष्टिकोणै फरक छ होइन?
फरक छ।
अह।
हाम्रा उद्योगीहरू धेरै मारमा परिसकेको छन् र विगतका दिनहरूमा मतलब कालो सूचीमा कारणले नै हाम्रा उद्योगीहरूले मतलब आत्मदाह समेत गरे, आत्महत्या समेत गरे। किनभने सामाजिक सोसल प्र्याक्टिस मतलब के अरे प्रेस्टिजमा मतलब धक्का पर्यो भनेर उहाँले यस्तो किसिमको कदम उठाउनु पर्यो उहाँहरूलाई। अब हामी चाहन्छौँ, अहिले हामीले ब्याङ्क तथा वित्तीय संस्थालाई भनेका छौँ, अहिले हुन त सरकारले मानेको छ, ब्याङ्कले पनि मानिरहेको छ, अब त्यो कार्यान्वयन कति होला थाहा छैन। अहिले तपाईँले कालो सूचीमा नराख्नुहोस्, के छ भने मतलब लिलाम प्रक्रिया नबढाइदिनुहोस्, उसलाई टाइम दिनुहोस्, रिसेड्युलिङ गरिदिनुहोस् भनेर हामीले सुझाव सरकारलाई दियौँ र सरकारले सरकार तथा का मातहतका निकाय राष्ट्र ब्याङ्कले पनि यसलाई मान्न त मानेको छ, तर हामीसँग त उत्पादन गऱ्यौँ तर बिक्री गर्ने ठाउँ छैन, हामी बजार छैन, बजारको मतलब आर्थिक मन्दी छ, आर्थिक मन्दीको कारणले उत्पादन पनि मतलब कमै गर्नुपर्छ।
अह। बजार छैन। जस्तो साना उद्योगहरूले उत्पादन गरेका जति पनि सामग्री छन् यो देशभित्रै खपत हुन्छ अथवा बाहिर देशहरूतिर पनि जान्छ के छ?
हामीले कुनै समय मतलब नेपालको पस्मिना उद्योग धेरै चल्तीमा थियो, गलैँचा उद्योग धेरै चल्तीमा थियो र विदेश जान्थे यिनीहरू।
अह। अह।
अहिले अल्लोको कपडाहरू होइन, रेसाजन्य वस्तुहरू विदेश पनि जान्छन् अहिले पनि। हामी
त्यो छोडेर अन्य उत्पादनहरू के के जान्छ त्यो?
अहिले त मतलब कोसिस गर्दै थियो कि अब आर्थिक मन्दीले मतलब चपेटिदियो, मतलब नत्र भने हाम्रो उत्पादनहरू विदेशी मुल्कमा
हाम्रो दिदीबहिनीहरूले बनाएको अचार पनि जान्छ होइन?
धेरै।
अह।
म भन्दै थिएँ आर्थिक हिसाबले सबल गर्ने उद्योगहरूको रूपमा कृषिमा आधारित उद्योगहरू हुन्।
अह। अह।
कृषिमा आधारित उद्योगहरू नेपालमै आफ्नै उत्पादन हुन्छ होइन। हामीले मतलब ती उत्पादनलाई विदेशी मुल्कमा पठाउन सक्यो, विदेशी पैसा आर्जन गर्न सक्नु भनेको यो राम्रो हो क्या। त्यति यसमा मलाई लाग्छ कि धेरै महिला दिदीबहिनीहरूले हामीले अन the जब ट्रेनिङमा मतलब हामीले ट्रेनिङ गराएर के के सुविधा दिएर उनीहरूलाई 3 महिना 6 महिनासम्मको ट्रेनिङ दिलायौँ हामीले। र ती दिदीबहिनीहरूले एउटा केही होइन भने अचारकै एउटा मतलब एउटा काम गरौँ भनेर 10 जना मान्छे लाएर अचारको मतलब राम्रो मतलब एउटा उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा अहिले अचार हरेक देशमा नेपाली नागरिकहरू छन्, उनीहरूको टेस्ट नेपालीको टेस्ट नेपाली जस्तै नै हुन्छ भनेर मतलब उनीहरूले टेस्ट गरेर अहिले धेरै देशमा अहिले मतलब अचार जाँदैछ, मतलब तपाईँको टिमुर जाँदैछ, तपाईँको धेरै यस्ता उत्पादनहरू छन् जो जाँदैछ। तर एकातिर आर्थिक अभाव छ, नेपाल सरकारको गलत नीति के छ भने तपाईँको टिमुर ल्यायो भने मतलब बाटोमा समातेर मतलब कारबाही गरिदिन्छ होइन। त्यो तामा कुनै पनि मतलब ब्रान्डेड आइटम होइन, तर तामा त मतलब सहरमा पाउँदैन, तामा त कतै न कतै बाहिरबाट ल्याउनुपर्छ।
अह।
बाटोमा यदि मतलब हेर्ने बित्तिकै पुलिसले समातेर त्यो तामा खोसिदिन्छ त्यहाँबाट। यो तामा त मतलब के छ भने कृषिमा त्यो अचारमा काम लाग्ने तामा हो नि त होइन।
अह।
त्यो तामाको पनि अहिले धेरै विदेश गइरहेको छ, तामाको अचार माग बढी भयो तामाको अचारमा।
माग बढी छ तामाको अचार। अह।
अब त्यो मतलब त्यो खुर्सानी हुन्छ हाम्रो यहाँ डल्ले खुर्सानी भन्नु त्यसलाई, त्यसको अचार कति माग भइरहेको छ। हाम्रा दिदीबहिनीहरूले त्यो गरिरहेको छन्, हाम्रा दाजुभाइहरूले पनि विदेश पठाउने काममा राम्रो यसमा आम्दानी गरेका छन्। तर आम्दानी गरिरहेको अवस्थामा नै मतलब आर्थिक मन्दीको कारणले अहिले धेरै उद्योग खस्किएको छ।
खस्किएको छ अहिले।
अहिले
अब विशेष गरेर यो बाहिर देशमा पठाउँछौँ जुन हामी कतिपय त अब धेरै जसो त नेपालमै खपत हुन्छ होइन, नेपालमै बाहिर देशहरूमा पठाउन पनि अलिकति झन्झटिलो भन्ने कुराहरू पनि आएको छ होइन। के छ समस्या बाहिर देशमा पठाउनको लागि? तपाईँले तामाको कुरा गरिहाल्नुभयो होइन, अलिकति समस्या छ भनेर, के कस्तो समस्या छ विशेष?
सबैभन्दा त के छ भने नेपाल सरकारले जुन औद्योगिक व्यवसायी ऐन बनाएको छ हुन त त्यसमा धेरै योगदान हाम्रै हो।
उहुँ,
हामीले नै मतलब नेपालमा औद्योगिक व्यवसाय ऐन हुनुपर्छ, यसको कार्यविधि बनाउनुपर्छ भनेर हामीले पटक पटक सरकारलाई घचघचाउँदाखेरि घरेलु तथा साना उद्योग महासङ्घकै नेतृत्वमा हामीले एउटा औद्योगिक व्यवसाय ऐनको ड्राफ्ट गरायौँ। त्यो ड्राफ्टलाई के गर्यो भने नेपाल सरकारका त्यति बेलाका तात्कालीन कर्मचारीहरूले धेरै मतलब त्यसबाट काटछाट गरेर यो ऐन बन्यो। त्यो ऐनले सम्बोधन गर्न सकेन, फेरि त्यसलाई संशोधन गरियो। संशोधन गर्दाखेरि पनि हामीले जुन माग दिएको थियो, हामीले जुन सुझाव दिएको थियो, त्यो सुझाव त्यसमा समेटिएन।
समेटिएन, व्यवसायीको सुझाव समेटिएन।
समेटिएन, त्यही पुरानै ढर्रामा गयो। 2076 सालमा मतलब यो फेरि म त्यसमा संशोधन गरेर औद्योगिक व्यवसाय ऐन बनेको छ। हाम्रो के भनाइ छ भने सबैलाई एउटै बास्केटमा नराखौँ, होइन? ठुला उद्योगको पनि आफ्नै प्रकृति छ, मझौला उद्योगको आफ्नै प्रकृति छ, लघु घरेलु साना उद्योगको आफ्नै प्रकृति छ। यसलाई हेर्न नै छुट्टै किसिमको मतलब ऐन बन्न चाहिन्छ भन्ने हाम्रो चाहना छ, तर त्यो चाहिँ सम्भव भएन। अब के छ भने ऐन कानुनको अभावमा ऐनमा एउटा कुरा छ भने त्यो कार्यविधिमा एउटा कुरा लेखेको छ, एक अर्कासँग कति बाजिएको छ भने केन्द्रीय सरकारको ऐनलाई मतलब प्रदेश सरकारले नमान्ने, प्रदेश सरकारको ऐनलाई केन्द्रीय सरकारले मतलब नमान्ने, स्थानीय सरकार त झन् ठुलो राजा छ अहिले। अहिले आर्थिक मन्दीमा यी तीन तहको सरकारको बिचमा आपसी तालमेल नहुनु पनि यो हामी चपेटामा पर्नु भनेको यो पनि हो एउटा। अनि हाम्रो उद्योग कसरी फस्टाउँछ, मतलब अब त नगरपालिका जन्मेकै थिएन त्यति बेला। त्यति बेला हाम्रा उद्योगीहरूले मतलब उद्योग सञ्चालन गरेका थिए। अब त्यति बेलादेखिको अहिलेसम्मको कर चाहिन्छ अरे उसलाई।
सुरुवातीदेखि नै।
सुरुवातदेखि नै। तपाईँले 2054 सालमादेखि आफ्नो कारोबार गर्नुभएको छ भने यो नगरपालिका त अस्ति जन्मेको हो नि त। त्यो त्यति 2054 सालदेखिको अहिले कर तपाईँ बुझाउनुपर्छ, नत्र भने तपाईँ बन्द गरिदिन्छु। यो नीति कहीँ हुन्छ? यस्तो कहीँ गलत नीति हुनुपर्ने? प्रोत्साहन गर्नुको सट्टामा हरास कति गर्न सक्ने त्यतातिर जानु भनेको आर्थिक मन्दीको ठुलो एउटा मतलब यो पनि एउटा मूल कारण हो, गलत नीति हो नि त।
अब जस्तो तीन तहको सरकार आइसकेपछि हिजोभन्दा आजको दिनमा चाहिँ अब जस्तो तपाईँले करको समस्या भनेर जुन भनिरहँदाखेरि यो उद्योग व्यवसायमा विशेष गरेर स्थानीय तहको क्षेत्रमा चाहिँ यो कति परिवर्तन आयो होइन, र कति सहज भयो होइन, कति कठिनाइहरू आए स्थानीय तह निर्माण भइसकेपछि?
यहाँ अवस्था कस्तो छ भने एक कार्यकाल त यो बुझ्नैमा नै गयो यिनीहरूको। केन्द्र सरकारले बुझाउन पनि सकेन, तिनीहरूलाई टाइम टाइममा बोलाएर उ गर्नुपर्ने सट्टा त्यो गर्न सकेन। अधिकारकै लडाइँमा एक कार्यकाल गए। विभिन्न प्रदेशहरूमा मुख्यमन्त्री तथा सरकार परिवर्तनको कारणले पनि हामी मारमा पर्यौँ। केन्द्र सरकारमा पनि त्यस्तै हो। हामी त थायी सरकार हो नि त, उद्योगी भनेको थायी सरकार हो। यो जोसुकै सरकार आए पनि हाम्रो आफ्नो उद्देश्य के छ भने आफ्नो उद्योगमा उद्योग सञ्चालन गर्ने र उद्योगमा आश्रित परिवारलाई पाल्ने र अनि त्यसपछि समाजलाई पनि पाल्ने भनेर हाम्रो एउटा उद्देश्य छ हाम्रो। हामीले पनि दुई पैसा आर्जन गर्नुपर्छ अनि मात्रै हामीमा आश्रित परिवारलाई हामीले मतलब उसलाई पाल्न सक्छौँ, हाम्रो आफ्नो परिवारलाई पनि पाल्न सक्छौँ। जोसुकै सरकार आए पनि हामीलाई त्यस्तो फरक परेन। फरक कहाँ पर्यो भने ओ यो उद्योग यति वर्षदेखि चलेको छ, यो उद्योगलाई यो कर लाउनुपर्छ, यो ट्याक्स लाउनुपर्छ, त्यो नभए पनि यो उद्योगले धेरै प्रदूषण गरिरहेको छ, यो प्रदूषणको कारणले पनि मतलब यसलाई उद्योग बन्द गर्नुपर्ने भनेर त्यस्ता किसिमको गलत नियतले हामीलाई मतलब विगतका दिनहरूमा पनि हामी त्यसबाट प्रभावित छौँ।
जस्तो तपाईँले यो भनिरहँदाखेरि अहिले पनि कतिपय उद्योगिक व्यवसायीहरूमा पनि त्यो नियतले नै त्यो अलिकति समस्या उत्पन्न गर्ने खालका व्यवसायीहरू पनि त छन् नि होइन? जस्तो अब करको दायरामा नआउने, जस्तो अब अहिले तपाईँहरू त साना तथा साना उद्योगहरू हुनुभयो, अब ठुलो उद्योगको विषय पनि अब अहिले प्राधिकरणसँगको यो लडाइँ जुन डेडिकेटेड लाइन र ट्रङ्क लाइनको विषय छ होइन, त्यसमा नतिर्दिने होइन, विभिन्न करहरू नतिर्दिने त्यो समस्या पनि छ नि।
हो,
सबै तपाईँले अघि भने जस्तै सबै व्यवसायहरूलाई एउटै डालोमा हालेर चाहिँ राज्यलाई मात्रै गाली गर्नु चाहिँ कतिको उपयुक्त होला भन्ने प्रश्न हो चाहिँ।
मैले तपाईँको कुरासँग म सहमत छु। म यो डेडिकेटेड लाइनको बारेमा पनि म पनि आफै पनि चिन्तित छु। हाम्रा उद्योगीहरू पनि हाम्रो कस्तो छ भने 15 करोडसम्मको स्थिर पुँजी भएका उद्योगीहरू साना उद्योगीमा पर्छन्। त्यो चालु पुँजीसँग मतलब सरोकार भएन, अरब खरबमा भए पनि पर्यो। हाम्रा उद्योगीहरू पनि यो मारमा परेका छन्। के छ भने त्यति बेला जति बेला यो डेडिकेटेड लाइन र ट्रङ्क लाइनको जुन अहिले समस्या आएको छ, यो विद्युत प्राधिकरणको 100% गल्ती म भन्न चाहन्छु। हामीले अघि नै मैले तपाईँलाई भने कि मतलब हामीले 2054 सालमा आफ्नो उद्योग दर्ता गराएका छौँ र 54 सालदेखि हामी काम गर्दैछौँ। हाम्रो 54 साल बिचमा आजसम्मको कुनै डिस्प्युट छ, कुनै कमी कमजोरी छ भने हामीलाई औल्याएर तपाईँको यो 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 ट्याक्समा यो हुन्छ नि, भ्याट अफिसमा बुझाउनुहुन्छ भने ट्याक्स कहिले कहिले तपाईँको डिफल्ट हुन्छ नि, त्यसलाई तपाईँ क्लियर गर्नुहोस् भनेर भन्छ क्या। त्यस्तै किसिमको विद्युत प्राधिकरणले पनि त्यो अहिले आएर करोडको करोड एक एकजनामाथि छ, त्यो करोडको करोड त मतलब एकैतिर सरकार के अरे मतलब आर्थिक मन्दी छ, अर्कोतिर करोडको करोड एकैचोटि त्यो ट्रङ्क लाइनको र डेडिकेटेड लाइनको मतलब त्यहाँ सो गरिरहेको छ। यति दिनसम्म कहाँ थियो त मतलब विद्युत प्राधिकरण? म त्यो भन्न चाहन्छु। एकैचोटि ठुलो मारमा पर्यो। हामीले अस्ति भन्यौँ सरकारले तपाईँलाई यस्ता उद्योगहरूलाई गलत भयो, यसलाई पार्टली गर्नुहोस्, 10 किस्ता 20 किस्ता 50 किस्तामा गर्नुहोस्, हामी नतिर्ने भनेर भन्दैनौँ, तिर्नुपर्छ राज्यको पनि।
तर कतिपय व्यवसायीहरूले त हामी यो डेडिकेटेड लाइन र ट्रङ्क लाइनको त हामीसँग बिल पनि छैन कि बिल देखाऊ होइन, नियमसङ्गत होइन भने हामीले चलाएकै छैन, युज गरेकै छैन, हामी तिर्दैनौँ भन्ने कुरा पनि आएको छ।
त्यो अघि मैले भनिहालेँ, यो विद्युत प्राधिकरणको पनि धेरै गलत हो। विद्युत प्राधिकरणले सबैलाई एउटै उसमा राख्न पाउँदैन नि, 20 घन्टा मिनिमम त लाइन चाहियो नि उसलाई, 20 घन्टा लाइनै पाएको छैन उसले, मतलब उत्पादनै गर्न पाएको छैन, त्यस्तालाई पनि मतलब त्यसैमा जोड्नुहुन्छ भने यो त गलत हो नि त। यो ठिक छ, जसले त्यसको सुविधा उपभोग गरेको छ त्यसलाई दिनु कुनै आपत्ति। मैले सुविधा उपभोग गरेको छु, म सहर्ष स्वीकार गर्छु, मैले काम गरेको छु, मैले मतलब बिजुली खपत गरेको छु भने मैले तिर्नुपर्छ।
तर अहिलेको परिस्थितिमा एकमुष्ट तिर्न सक्दैनौँ व्यवसायीहरूको भनाइ।
सक्दैन। अहिले सरकारले अस्ति हाम्रै मतलब अनुरोध सुनेर सरकारले 60 किस्ता गरेको छ।
60 किस्तामा छ।
तर के छ भने मैले अघि नै भने, जसले युज गरेको छ त्यसले तिर्ने हो, जसले युजै गरेको छैन, जसमा मतलब उद्योग कन्टिन्यू बन्द छ त्यस्ता उद्योगलाई मतलब तपाईँले कन्टिन्यू मतलब त्यसमा राख्नु भएको छ, त्यो चाहिँ गलत हो नि त। त्यस्ता धेरै उदाहरणहरू छन् हामीसँग जो कि मतलब बन्द भएका उद्योगलाई पनि त्यसमा मतलब समावेश गरिएको छ। यो हाम्रो देशको कानुन कस्तो छ भने अलिकता जान्नेलाई कानुन लाग्दैन, नजान्नेलाई बढीभन्दा बढी कानुन लाग्छ। जसले चाकरी चाप्लुसी गर्यो उसको सबै कुरा छुट हुन्छ, सबै कुरा राम्रो हुन्छ। हामी जस्तो सोझा साझा उद्योगीहरूको धेरै कानुन हामीले फेस गर्नुपर्छ।
विशेष गरेर साना उद्योगी व्यवसायीहरूको चाहिँ समस्या त्यो छ होइन?
हो।
अब तपाईँको कार्यकाल कति, 3 वर्ष पुरा भयो, कति वर्ष पुरा भयो?
होइन, मेरो कार्यकाल अहिले मोटामोटी हाम्रो विधान त अब 1.5 वर्ष बाँकी छ। म कार्यवाहक अध्यक्षकै रूपमा 3.5 वर्ष काम गरेँ, 3.5 वर्ष।
काम गर्नुभयो 3.5 वर्ष।
अनि अब दोस्रो कार्यकालको लागि अहिले म 1 वर्ष 6 महिना जति मतलब मेरो व्यतीत भएको छ। अब 1 वर्ष 6 महिना विधानअनुसार बाँकी छ।
जति समय तपाईँले काम गर्नुभयो एउटा नेतृत्वमा बसेर होइन, अध्यक्ष साना उद्योग व्यवसायीहरूको एउटा अध्यक्षको हैसियतले होइन, नेतृत्वमा बसेर यस्ता समस्याहरू धेरै आए होइन, तपाईँहरूले हक अधिकारका लागि पनि राज्यसँग त्यसरी नै लड्नुभयो र यो कोभिड लगायतका, भूकम्प लगायतका, आर्थिक मन्दी लगायतका धेरै समस्याहरू भोग्दै भोग्दै लड्दै लड्दै आज तपाईँले यो संस्थालाई चाहिँ यो यहाँसम्म पुर्याउनु तपाईँको पनि ठुलो हात छ होइन। यसमा आफूलाई चाहिँ कति सफल भए कति असफल भए जस्तो लाग्छ अन्त्यमा यो प्रश्न?
एकदम राम्रो कुरा गर्नुभयो। समीक्षाको रूपमा भन्ने हो भने म जुन बेला कार्यवाहक अध्यक्षको रूपमा थिएँ, मलाई त्यति बेला धेरै सहज थियो, किनभने मतलब कार्यवाहक रूपमा 1 वर्ष काम गर्ने बित्तिकै कोभिड आयो। कोभिडमा मतलब मैले कार्यवाहकको रूपमा 1 वर्ष काम गर्दाखेरि के अनुभव पाएँ भने यो सरकारले लघु घरेलु साना उद्योगीलाई हेर्दो रहेनछ भनेर मैले हेरेँ नजिकबाट एकदमै। र म पनि एउटा पोलिटिकल फिल्डबाट आएको मान्छे हुनाले मतलब मलाई कुनै पनि मन्त्रीसँग कुनै पनि सचिवसँग जान त मलाई हिचकिचाहट थिएन। मैले फोन गर्ने बित्तिकै उहाँहरूले उठाउनुहुन्थ्यो र बोलाउनुहुन्थ्यो। र त्यसको मैले एउटा के फाइदा उठाएँ भने कोभिडको पिरियडमा सबै सरकारका मन्त्रीहरूलाई मतलब आफ्नो यो लघु घरेलु साना उद्योगीहरू यस्तो छन्, यो देशको मेरुदण्डको रूपमा हो र यसलाई बढीभन्दा बढी प्रोत्साहन दिनुपर्छ भन्ने कुरा मतलब तपाईँहरूले बुझ्नुहोस् भनेर राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालयदेखि लिएर मतलब सम्बन्धित उद्योगका मतलब के अरे मन्त्रालयहरूमा हामीले यो कुरा कन्भिन्स गर्न पायौँ। त्यसमा म आफूलाई सफल बुझ्दछु। सफलताको मतलब एउटा कडीको रूपमा भन्ने हो भने लघु घरेलु साना उद्योगहरू त्यति बेला धेरै पिल्सिएका थिए। त्यसका केही केही कुराहरू सम्बोधन त्यति बेला भयो। म आफूलाई 100% सफल त मैले अहिले पनि म मान्दिनँ, म गर्नुपर्ने काम धेरै बाँकी छ र एकाएक केही नभएको ठाउँमा आज लघु घरेलु साना उद्योगीहरूको, मैले अघि नै भने सरकारको सम्बोधनमा लघु घरेलु साना उद्योग भनेर एउटा बजेट वक्तव्यमा हेर्नुहुन्छ भने 10 ठाउँमा छ मात्र त्यहाँ, होइन? भनेको यो हाम्रो उपलब्धि हो, यो मेरो कार्यकालको ठुलो उपलब्धि मैले यसलाई बुझेको छु। र अहिले कुनै पनि मन्त्रालयमा म घरेलु तथा साना उद्योग महासङ्घबाट आएको छु या घरेलु तथा साना उद्योगीहरूको यो समस्या छ भनेर भन्दाखेरि सरकार त्यसलाई मतलब इजी रूपमा लिएर कसरी मतलब त्यसको समाधान गर्ने त्योतर्फ लाग्नु भनेको यो मेरो कार्यकालको मतलब एउटा उपलब्धि मैले मानेको छु। तर काम गर्नु धेरै बाँकी छ।
हस्, आजको कार्यक्रमको समय लगभग सकिएको छ। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद तपाईँको यो नयाँ टेलिभिजन, तपाईँसँग सम्बन्ध पहिलेदेखि हुँदाहुँदै पनि हामी आज यो नयाँ टेलिभिजनमा तपाईँ मार्फत हाम्रो दर्शक, हाम्रा उद्योगीहरूलाई मैले आफ्नो कुरा यहाँ मार्फत राख्न सकेँ, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्टार टाइम्समा आज हामीले विशेष गरेर अहिले पछिल्लो समयको परिप्रेक्ष्यमा उद्योग व्यवसायीहरू धराशयी बन्दै गइरहेको यो अवस्थामा जुन आर्थिक समस्याहरू देशमा धेरै देखिएको छ, यस्तो अवस्थामा उद्योग व्यवसायीहरू कसरी सञ्चालन भएको छ, विशेष गरेर साना तथा मझौला उद्योगहरू चाहिँ बढी मारमा परेको भनिरहँदा यो व्यवसायहरू कसरी सञ्चालन भइरहेको छ, यसलाई कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा आज हामीले चर्चा गर्यौँ र हामीसँग हुनुहुन्थ्यो घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंह। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त, नमस्कार।